नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। मध्य दशैंमा सारा नेपालीहरू दशैं मनाउँदै थिए, तर कृष्णबहादुर महरा त्यति बेला सभामुख थिए। उनीमाथि एउटा त्यस्तो गम्भीर चार्ज अभियोग लाग्यो जसले गर्दा उनले असोजको 14 गते सभामुख पदबाट राजीनामा दिनु पर्यो। सभामुखबाट राजीनामा दिए, यतिले पुगेन, लगत्तै असोजको 19 गते उनलाई पक्राउ पनि गरियो। त्यति बेला निकै ठुलो गम्भीर मुद्दा अभियोग उनीमाथि लाग्यो। उनले संसद सचिवालयको एकजना कर्मचारीमाथि यौन दुर्व्यवहार गरेको भनेर अभियोग लाग्यो र त्यसको भिडियो समेत सार्वजनिक भइसकेपछि सभामुख कृष्णबहादुर महरा सभामुख रहेनन्, उनी राजनीतिक कर्मी पनि रहेनन् र उनी सुखसँग आफ्नो निवासमा बस्न पनि पाएनन्। त्यसपछि उनी प्रहरीको हिरासतमा बस्नु पर्यो र त्यसपछिका अर्थात् असोजपछिका दिनहरू त्यसपछि उनको कहिले हिरासतमा कहिले दिल्ली बजार सदर खोरमा बिते। यसरी त्यति बेलाका सभामुख कृष्णबहादुर महरा, जसलाई महरा प्रकरण भनेर यो 5 महिनाभरि लेखियो, बोलियो, भनियो, उनले सोमबार चाहिँ यो मुद्दाबाट सफाई पाएका छन्। उनलाई जसले अभियोग लगाएको थियो भिडियो मार्फत, ती संसद सचिवालयकी कर्मचारीले पनि अदालतमा उपस्थित भएर आफूमाथि तत्कालीन सभामुखले कुनै दुर्व्यवहार नगरेको भन्ने उनले बयान दिइन् र फोरेन्सिक ल्याबले पनि त्यस्तो खालको रिपोर्ट दियो जहाँ त्यति बेलाका सभामुख महराको दोष देखिएन र यसरी यो दोष नदेखिएको र जो पीडित भनिएको उनले नै आफू दोषी अथवा आफूमाथि अन्याय नभएको बताइदिइसकेपछि सोमबार काठमाडौँ जिल्ला अदालतले कृष्णबहादुर महरालाई सफाई दिएको छ र उनी त्यसपछि रिहा पनि भएका छन्। रिहा भइसकेपछि यो 5 महिना त उनको हिरासत र जेलमा बास भयो, त्यसपछि उनको अबको जीवन कस्तो प्रकारको हुनेछ? यसले मुद्दा त कृष्णबहादुर महराले जिते कानुनी रूपमा, तर राजनीतिक जित चाहिँ उनको भयो कि भएन त? आजको अङ्कमा हामी यसबारेमा कुराकानी गर्नेछौँ। त्यहाँ प्रवेश गर्नुभन्दा अगाडि सुरुवातमा चाहिँ काठमाडौँ जिल्ला अदालतले आइतबार नै यसबारेमा सुनवाई गरिसकेको थियो र रातभर उसले विचार गर्यो र सोमबार फैसला सुनायो, महरा दोषी छैनन् भनेर। यो दोषी छैनन् भनेर सुनाएको फैसलामा चाहिँ के कुरा लेखिएको छ त? सुरुवातमा त्यो कुरा प्रस्तुत गर्दैछौँ।
भएको फैसलामा प्रतिवादी कृष्णबहादुर महराले सफाइ पाउनुभएको छ। त्यसको संक्षिप्त आधार प्रतिवादीको तत्काल अनुसन्धानको क्रममा भएको बयान र यस अदालतमा भएको बयानलाई पुष्टि गर्दै जारुवाली पीडितले गरिदिएको बकपत्रले प्रतिवादीको इन्कारी बयानलाई पुष्टि गर्दै यी प्रतिवादी वारदातको दिन आफ्नो डेरा कोठामा आउँदै नआएको र प्रतिवादीले कुटपिट लगायतका र अभियोग दाबी बमोजिमको कसुर नगरेको भनी स्पष्ट शब्दमा खुलाइदिएको साथै औँठाको छाप जाँच गर्ने विशेषज्ञले विशेषज्ञको निजको प्रतिवेदन र बकपत्र परीक्षणको लागि पठाइएको गिलास चस्मा लगायतका समेतका भएको औँठाको छाप प्रतिवादीको औँठाको छापसँग तुलनात्मक रूपमा विश्लेषण गर्न नपाइएको भन्ने समेतका आधारमा अभियोग दाबी बमोजिम कसुर गरेको स्थापित नआएको नयाँबाट प्रतिवादी अभियोग दाबीबाट सफाइ पाउने ठाउँ छ। अभियोग दाबी पुग्न सक्दैन, प्रतिवादी सफाइ पाउने ठाउँ छ।
सोमबार 11 बजे कृष्णबहादुर महरा काठमाडौँ जिल्ला अदालतमा पुगेका थिए। उनलाई त्यहाँ पुर्याइएको थियो। दिल्ली बजार सदर खोरबाट प्रहरीको भ्यानमा राखेर काठमाडौँ जिल्ला अदालत पुगेका कृष्णबहादुर महरा हँसिला देखिएका थिए। उनले अभिवादन पनि गरेका थिए। यसको मतलब उनलाई आभास थियो कि यो मुद्दा म जित्दैछु भनेर। त्यहाँ पुग्दा पनि हर्षित देखिएका थिए र फर्किँदाखेरि अर्थात् उनले सफाई पाएर अदालतबाट निस्कँदा पनि मन्द मुस्कान थियो र उनले अभिवादन पनि गरेका थिए। भित्र प्रवेश गर्दा पनि आफूसँग भेट्न आउने मानिससँग बोल्दै कुरा गर्दै उनी प्रवेश गरेकै थिए। यसले कृष्णबहादुर महरा तनावबाट अलिकति मुक्त भएको देखाउँछ भने अदालतबाट निस्कँदै गर्दा उनले अभिवादन पनि गरेका थिए र तर उनी काठमाडौँ जिल्ला अदालतमा चाहिँ पटक्कै बोलेन। यहाँबाट गइसकेपछि जब उनी दिल्ली बजारमा पुगे र अपराह्न उनी त्यहाँबाट रिहा भए, रिहा भइसकेपछि चाहिँ उनले अभिव्यक्ति दिए। त्यसभन्दा अगाडि पनि रोचक घटना घटेको छ दिल्ली बजारमा। त्यहाँ रहेका पूर्व प्रहरी प्रमुख रमेश चन्द ठकुरी, पूर्व प्रहरीका डिआइजी रञ्जन हरि कोइराला, यिनीहरू पनि विभिन्न मुद्दा लागेर त्यहाँ पुगेका छन् र उनीहरूले कृष्णबहादुर महरालाई फुल माला लगाएर विदाई गरेका थिए। उनलाई स्वागत गर्नको लागि घन्टौँदेखि दिल्ली बजारमा मानिसहरू पुगेका थिए। कसैको हातमा खादा थियो, कसैको हातमा माला थियो, कोही चाहिँ ताली बजाएर स्वागत गरिरहेका थिए। यस्तो खालको स्थिति दिल्ली बजारमा देखिएको थियो। त्यो दिल्ली बजार सदर खोरभन्दा बाहिरको स्थिति थियो र महरा छुट्ने कुरा लगभग निश्चित थियो र उनी अदालतबाट दिल्ली बजार गइसकेपछि त कुरा झन् घाम चाहिँ छर्लङ्ग भइसकेको थियो। त्यसैले पनि त्यहाँ भिड लाग्न थालेको थियो। माला लगाइएको थियो उनलाई, निस्किसकेपछि कसैले खादा ओढाएका थिए र कसैले चाहिँ बल्ल न्याय मिल्यो भनेर भनिरहेका थिए। यो भनिरहँदा सामाजिक सञ्जालदेखि सञ्चार माध्यमसम्म समाचारहरू र खबरहरू यत्रतत्र सर्वत्र भइसकेको थियो। सामाजिक सञ्जालमा चाहिँ त्यसो भए कृष्णबहादुर महरालाई यो अभियोग चाहिँ किन लगाइयो त? केवल सभामुख पदबाट निष्कासन गर्नको लागि? यो प्रश्न पनि जोडतोड ढङ्गले उठेकै थियो र यो प्रश्न उठिरहँदाखेरि पनि अर्को पनि प्रश्न उठेको थियो। महराले काठमाडौँ जिल्ला अदालतबाट सफाई पाए, मुद्दा जिते, राजनीति चाहिँ उनले जिते कि जितेनन्? अबको उनको राजनीतिक यात्रामा यसले कुनै असर पार्नेछ या पार्ने छैन? अब के हुनेछ? यस्ता कैयौँ प्रश्नहरू उठाइएका छन् अहिले र ती प्रश्नहरूको उत्तर चाहिँ के हुन सक्छ हामी एकछिनपछि लिएर आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ। कृष्णबहादुर महराले 5 महिनापछि सफाई पाएका छन् र उनीमाथि लगाइएको यौन दुराचारको या दुर्व्यवहारको मुद्दा यो झुटो हो भनेर फैसला सुनाइएको छ र उनले सफाई पाएका छन्। कानुनी रूपमा कृष्णबहादुर महराले सफाई पाएका छन् र यो सफाई पाइसकेपछि अब मुद्दा चाहिँ के हुन्छ त? यो सवाल पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ। त्यहाँनिर अलिकति ध्यान दिएर हेर्ने हो भनेदेखि यो मुद्दा सरकारवादी मुद्दा रहेको छ। सरकारवादी मुद्दा भएको हुनाले सरकारी महान्यायाधिवक्ताको कार्यालयले एक तहमाथि अर्थात् आफूले जुन सजायको माग गर्दै अभियोग दर्ता गरेको थियो त्यसको लागि पुनः एक तह माथि जानुपर्ने उसलाई बाध्यकारी अवस्था रहेको छ। त्यसैले मुद्दा उच्च अदालतसम्म पुग्ने देखिन्छ, अर्थात् अहिले नै महराले छुटकारा पाइहाल्ने स्थिति चाहिँ देखिँदैन। तर अहिले जस्तो उनी अदालतको रोहबरमा या उनी जेलभित्रै बसिरहनु पर्ने अवस्था हो या होइन भन्ने चाहिँ अस्पष्ट देखिएको छ। रोचक कुरा चाहिँ उनी अदालत प्रवेश गर्दा र अदालतबाट निस्कँदै गर्दाखेरिको थियो र त्योभन्दा रोचक चाहिँ दिल्ली बजार सदर खोरबाट निस्कँदाको दृश्य रहेको थियो र 5 महिना पछि जेलबाट निस्कँदाखेरि महरा कस्तो मुद्रामा थिए, उनी के सोचिरहेका थिए, के ठानिरहेका थिए, त्यो दृश्य अब हामी यहाँ प्रस्तुत गर्दैछौँ। कृष्णबहादुर महराले मुद्दा जिते, कानुनी रूपमा राजनीतिक रूपमा चाहिँ उनी कति सही ठाउँमा छन्, कति उनले राजनीति चाहिँ जितेका छन्, यो कुरा निकै महत्त्वपूर्ण कुरा रहेको छ। जब उनी दिल्ली बजार सदर खोरमा पुगे, दिल्ली बजार सदर खोरमा पुग्दाखेरि उनलाई केही गने चुनेका राजनीतिक नेताहरू मात्रै भेट्न गएका थिए। नेकपाकै कैयौँ नेताहरू उनलाई भेट्न त्यहाँ गएनन्, केही नेताहरू गएका थिए र केही नेताहरूले उनलाई दिल्ली बजारमा पुगेर सान्त्वना दिने कामहरू गरेका थिए। केही नेताहरूले महरालाई भेटेर राजनीतिक नेतृत्वको सन्देश पुर्याउने काम गरेका थिए। यसरी आदान प्रदान भइरहेको थियो। दिल्ली बजारभित्र थुप्रै त्यस्ता अन्य कैदीहरू थिए, ठुला हाई प्रोफाइल कैदीहरू, खास गरी रमेश चन्द ठकुरी, रञ्जन हरि कोइराला लगायतका अन्य केही राजनीतिक नेताहरू पनि त्यहाँ थिए, रमेश रेशम चौधरी लगायतका उनीहरूसँगको बस उठ पनि कृष्णबहादुर महराको त्यहाँ पक्कै पनि भएको थियो र त्यसैको सङ्केत स्वरूप उनले महरा जेलबाट निस्कँदाखेरि दिएका छन्, जेलमै रहेका कैयौँ मानिसहरू पनि निर्दोष देखिएका छन् भनेर। अब त्यहाँबाट निस्कँदा स्वयं महराले चाहिँ के गर्नेछन्, उनले राजनीतिक यात्रा र गन्तव्य केलाई बनाउनेछन्, यो प्रश्न निकै महत्त्वपूर्ण कुरा रहेको छ। यदि उनले यो विषयलाई सहज रूपमा लिए र राजनीति यस्तै रहेछ भन्ने ठाने भनेदेखि अघि बढ्नेछन्, अन्यथा यसले पिरोल्ने पनि छ र उनलाई आन्तरिक रूपमा पार्टीभित्र चाहिँ कस्तो खालको सहयोग या कस्तो खालको स्थिति बन्ला त हामीले एउटा रिपोर्ट तयार पारेका छौँ, त्यो अब प्रस्तुत गर्दैछौँ।
बलात्कार अभियोगमा पूर्व सभामुख कृष्णबहादुर महराले सोमबार सफाई पाएका छन्। यही प्रकरणमा उनले करिब 5 महिना जेल बस्न पर्यो। गत असोज 14 गते सभामुख पदबाट राजीनामा दिएपछि उनको राजनीतिको ओह्रालो यात्रा सुरु भएको थियो र असोज 19 गते उनलाई पक्राउ गरिएको थियो। करिब एक महिना प्रहरी हिरासतमा रहेका महरालाई कार्तिकपछि भने दिल्ली बजार सदर खोरमा राखिएको थियो। सांसदबाट सभामुख भएका महराको सांसद पद निलम्बन भए पनि सभामुख पद भने गुमेको थियो। तर सोमबार जब काठमाडौँ जिल्ला अदालतले उनलाई रिहा गर्यो तब उनी मन्द मुस्कान सहित अदालतमा देखा परे। उनले शालीन ढङ्गबाट हात हल्लाएर अभिवादन गरे, तर अदालत परिसरमा एक शब्द पनि मिडिया सामु बोलेनन्। शालीन र भद्र स्वभावका कृष्णबहादुर महरामाथि बलात्कारको प्रयासको अभियोग लागेको थियो। संसद सचिवालयमा नै काम गर्ने एक महिला कर्मचारीलाई उनकै डेरामा दुर्व्यवहार गरेको अभियोग लागेपछि उनी जेल परेका हुन्। तर असोजमा लागेको यो अभियोग फागुनमा पुग्दा अदालतले सफाई दिएर टुङ्गो लगायो। हुन त आइतबार नै उनीमाथि लागेको अभियोगको बारेमा सुनवाई सम्पन्न भइसकेको थियो। न्यायाधीश अमरराज पौडेलले आइतबार नै सुनवाई सम्पन्न गरेका थिए, तर फैसला भने समय अभाव भन्दै आइतबार सुनाएनन्।
सोमबार 11 बजे अलि हसिलो मुद्रामा पूर्व सभामुख महरा काठमाडौँ जिल्ला अदालतमा पुगेका थिए। उनलाई प्रहरीले बा 2 झ 3978 नम्बरको गाडीमा अदालत लगेको थियो। उनी अदालत जाँदा पनि हात हल्लाउँदै र मुस्कुराउँदै गएका थिए। यसले सोमबार उनको पक्षमा फैसला आउँछ भन्नेमा उनी आशावादी भएको देखिन्छ। सोमबार जब फैसला आयो तब उनी बाहिर निस्किएर हात हल्लाउँदै अभिवादन गर्दै आए र दिल्ली बजारतर्फ लागे। पूर्व सभामुख कृष्णबहादुर महरा मात्र नभई नेपाली राजनीतिको लागि नै पनि यो 5 महिना सुखद रहेन। यसबीचमा महराको सुखद अवस्था हुने त कुरै भएन। महराले 5 महिना हिरासत हुँदै जेल जीवनसम्म बिताए भने उनले सभामुख पद र सामाजिक र राजनैतिक प्रतिष्ठा चाहिँ गुमाए। तर उनीमाथि लागेको अभियोग पुष्टि नभएकाले उनी रिहा भएका छन् र अब सांसदको रूपमा उनले काम गर्न पाउनेछन्। तर सभामुख पद भने उनकै अर्का साथी अग्नि सापकोटाले बडा कष्टले हात पारिसकेका छन्। कतिपय मानिसले सबै कुरा हारेर मुद्दा चाहिँ महराले जिते भनेर टिप्पणी पनि यसबीचमा गर्न भ्याइसकेका छन्। विगत 5 महिना जसरी कष्टपूर्ण ढङ्गबाट महराको समय बित्यो, मुद्दा जितिसकेपछि अबका दिनमा चाहिँ उनका लागि सुगम छन् त? अब सबैभन्दा महत्त्वपूर्ण सवाल नै यही रहेको छ। यो सवालको जवाफ भन्दा पहिले उनको यो मुद्दा किनारा लाग्यो कि लागेन भनेर सोच्न पर्ने हुन्छ। महरामाथिको यो मुद्दा सरकारवादी फौजदारी हो। यस्तो फौजदारी मुद्दा महान्यायाधिवक्ताको कार्यालयले जिल्ला अदालतबाट फैसला भए पनि आफ्नो माग बमोजिम फैसला नआए एक तहमाथि जाने बाध्यकारी व्यवस्था छ। यसको सिधा मतलब हो महराले जिल्ला अदालतबाट मुद्दा जितेका छन्, तर उनको मुद्दा उच्च अदालत पनि प्रवेश गर्नेछ, किनभने सरकारी वकिलले 10 वर्ष जेल सजायको माग गरेको थियो। महराले कानुनी लडाईँमा जित हात पारेका छन्, तर के राजनीति पनि जितेका छन् त? यो सवाल भने अब अहम भएको छ। अदालतले फैसला गर्नु र न्याय दिनु फरक कुरा हुन्। यस्तै महराको पक्षमा फैसला आएपछि महरा स्वयं र पीडित भनिएकी महिलाले कति न्यायको महसुस गर्दछन्, यो महत्त्वपूर्ण कुरा हो। 2 वर्षअघि तत्कालीन एमाले र माओवादी मिल्दा महरा माओवादीको चल्ता पूर्जा नेता थिए। साँच्चै भन्ने हो भने उनी पुष्पकमल दाहाल प्रचण्डको दाहिने हात थिए। पार्टी एकता हुँदा प्रधानमन्त्री तत्कालीन एमाले लियो भने सभामुख तत्कालीन माओवादीले। भरपर्दा र विश्वासिला पात्र महरालाई यसै कारण प्रचण्डले सभामुख बनाएका थिए। तर जब उनीमाथि काण्ड लाग्यो र जेल परे, महरा मात्र होइन स्वयं प्रचण्ड पनि समस्यामा परेका थिए। यही प्रकरणपछि सभामुख पूर्व एमाले समूहले पाउने कि पूर्व माओवादी समूहले पाउने भनेर 2 महिना बहस नै भयो। यसैले पनि यो 5 महिना केवल महरा जेल मात्रै परेनन्, यसबीचमा अनेक राजनीतिक रङ्ग पनि देखियो। अब महरा जेलबाट बाहिर आएका छन्। उनलाई स्वागत गर्न दिल्ली बजार सदरखोरमा सयौं मानिस फूलको माला बोकेर घण्टौं कुरे। यो दृश्यले राजनीतिमा कहिले हस्तिनापुरको राजा कहिले चपरी मुनिको बास हुन्छ भन्ने पुनः पुष्टि गरेको छ। र तिनै महरा जब जेल परे उनलाई भेट्न लामो समयसम्म ठूलो नेता कोही पनि गएनन्। देव गुरुङ, डाक्टर बाबुराम भट्टराई लगायत केही नेता दिल्ली बजार पुगे पनि खासमा ठूला अन्य नेता कोही गएनन्। मुद्दा जितेर बाहिर आइसकेपछि अब उनको राजनैतिक सक्रियता कति हुन्छ वा यस घटनालाई उनले कति सहज रूपमा लिनेछन् भन्ने आधारमा नै उनको राजनीतिक यात्रा तय गर्नेछ।
कृष्णबहादुर महराको अबको राजनीतिक यात्रा त्यति सजिलो चाहिँ छैन। यो बिल्कुल फरक प्रकृतिको मुद्दा र अदालतले जिताइदिएको भए पनि राजनीतिक रूपमा चाहिँ यसले उनलाई हानि गरेको नै छ। राजनीतिक रूपमा यो 5 महिनाको बीचमा उनी जेल मात्रै परेका छैनन्, उनले सभामुख जस्तो गरिमामय पद गुमाउनु परेको छ भने पार्टीभित्रको ओज, शान, मान पनि उनले गुमाउनु परेको छ र पार्टीभित्र पूर्व माओवादी समूहको नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निकट सहयोगी भएर उनले गरेको काम र योगदानको अब के हुनेछ स्थिति, यो कुरा पनि उत्तिकै महत्त्वपूर्ण कुरा रहेको छ। किनभने उनी जेलबाट निस्कनु केही समय अघि मात्रै सभामुख चयन गरिएको छ र उनको त्यो पद खुस्किएको छ। यसले उनलाई पार्टीभित्र कुन मोडमा पुर्याइदिनेछ, यो उत्तिकै रोचक पक्ष रहेको छ। र अहिले उनले सफाई पाइरहँदाखेरि जस्तो हिजो चर्चा चल्ने गर्थ्यो, पार्टीभित्रकै अर्को पङ्क्तिले उनलाई फसाएको या दबावमा पारेको या मुद्दा चलाउनको लागि अभिप्रेरित गरेको भनेर जुन खालको कुराहरू चल्ने गर्दथ्यो, यसप्रति उनको भनाइ के रहनेछ, यसप्रति उनको कदम के रहनेछ, यो पनि उत्तिकै रोचक र महत्त्वपूर्ण कुरा रहनेछ। सँगै उनको लागि अर्को एउटा महत्त्वपूर्ण कुरा पनि रहेको छ। जब उनी जेल परे लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइरहेको थियो कि अब एमसीसी अघि बढ्नेछ, त्यति बेलाका सभामुखले यसमा अलिकति सहयोग गरेनन् भनेर। अब महरा जेलबाट निस्किसकेपछि प्रधानमन्त्री र कृष्णबहादुर महरा बीचको सम्बन्ध के हुने, यस्ता थुप्रै प्रश्नहरू रहेका छन् र यो प्रश्नको उत्तरले नै महराको राजनीतिक यात्रा तय गर्नेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।